नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो आज भने मैले तपाईहरुको लागि भनेर अनुचित लेनदेन सम्बन्धी जानकारी लिएर आएको छु। यो भिडियो सुरु हुनुभन्दा अगाडि म तपाईहरुलाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने मेरो युट्युब च्यानलबाट चाहिँ तपाईहरुले विभिन्न कानुनी कुराहरू सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र आशा छ यो भिडियो तपाईहरुको लागि एकदमै उपलब्धिमूलक हुन्छ र तपाईहरुले यो भिडियोबाट थाहा पाउनुहुन्छ कि नेपालमा अनुचित लेनदेन सम्बन्धी कानुन छ कि छैन र कानुन छ भने पनि कानुनमा के व्यवस्था छ, अनुचित लेनदेन कस्तो कुरालाई भनिन्छ र अनुचित लेनदेन गरे वा गराएमा कानुनले के सजायको व्यवस्था गरेको छ कि सजायको व्यवस्था नै गरेको छैन जस्ता कुराहरूको बारेमा जानकारी समेटेर यो भिडियो बनाएको छु। यो भिडियोमा तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने अनुचित लेनदेन केलाई भनिन्छ, अनुचित लेनदेन सम्बन्धी नेपालमा कुन कानुनले व्यवस्था गरेको छ र अनुचित लेनदेन गर्दा अनुचित लेनदेन गर्ने व्यक्तिलाई कति सजाय हुन्छ भन्ने सम्पूर्ण जानकारी तपाईहरुले लिन सक्नुहुन्छ। अब भने मैले ढिला नगरिकन यो भिडियोमा अनुचित लेनदेन भनेको के हो भन्ने कुराको चर्चा गर्दैछु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि मन पर्यो भने कसैलाई सेयर गर्न मन छ भने सेयर गरिदिनुहोला अनि लाइक पनि गरिदिनुहोला। नमस्कार, नेपालको कानुन अनुसार अनुचित लेनदेन गर्नु वा गराउनु कसुर हो। मुलुकी अपराध संहिता 2074 को दफा 249 क मा अनुचित लेनदेन गर्न नहुने भन्ने प्रावधान राखिएको छ। उक्त व्यवस्था भने मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080 द्वारा थप गरिएको हो। दफा 249 क को उपदफा 1 मा के भनिएको छ भन्दाखेरि कसैले पनि अनुचित लेनदेन गर्न वा गराउन हुँदैन।
त्यस्तैगरी उपदफा 2 मा उपदफा 1 को प्रयोजनका लागि कसैले घरसारमा देहायको काम गरेमा अनुचित लेनदेन गरेको वा गराएको मानिनेछ भनिएको छ, जसमा के भनिएको छ भन्दा
लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने। त्यस्तै गरी खण्ड खमा लेनदेन गरेको वास्तविक रकम भन्दा बढी रकमको लिखत तयार गर्ने। खण्ड गमा भने लेनदेन गर्दाकै बखत ब्याज रकम समेत सावामा जोडी लिखत तयार गर्ने। खण्ड घमा भने ब्याजलाई सावामा जोडी नयाँ लिखत तयार गर्ने। खण्ड ङमा भने ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने। खण्ड चमा भने ऋणको सावाभन्दा बढी ब्याज लिने।
खण्ड छमा भने ऋण असुलीका लागि कुनै पनि प्रकारको शारीरिक वा मानसिक हिंसा हुने गरी धम्की दिने वा हिंसा वा शोषण गर्ने।
खण्ड जमा भने अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्ति हक हस्तान्तरण गरी लिने। उपदफा 3 मा भने यो दफा प्रारम्भ हुनुअघि भएको लेनदेन कारोबारको आधारमा कसैले उपदफा 2 बमोजिम कार्य गर्न वा गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरान पुर्याउन हुँदैन भन्ने कानुनी प्रावधान राखिएको छ। उपदफा 4 मा भने उपदफा 1 वा उपदफा 3 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई कसुरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने कानुनी प्रावधान राखिएको छ। यसको मतलब नेपालमा अनुचित लेनदेन गर्नु वा गराउनु दुवै कसुर हो र त्यस्तो कसुर गर्ने व्यक्तिले नेपालको कानुन अनुसार कसुरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। धन्यवाद।